र साथीहरू, हामी अन्र्तक्रिया पनि कार्यक्रम थुप्रै साथीहरूले सामुदायिक विद्यालयमा भएका गतिविधिहरू, कमी कमजोरीहरू, सुझाव सल्लाहहरू धेरै कुराहरू दिनुभएको छ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउने र व्यवस्थित गराउने, गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्ने कुराहरू र शिक्षक दरबन्दी मिलानका कुराहरू, भौतिक निर्माणका कुराहरू, धेरै कुराहरू साथीहरूले दिनुभएको छ। म सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र बर्दघाट नगरपालिकामा भर्खरै निर्वाचित भएर स्थानीय निर्वाचनमा यहाँहरूको अत्यन्तै ठुलो सहयोग रह्यो। शिक्षक साथीहरू, शिक्षक सङ्घका प्रतिनिधिहरू, यहाँहरू एउटा समिति पनि बनाएर यो स्थानीय निर्वाचनलाई व्यवस्थित रूपमा जिताउनको लागि नेपाली कङ्ग्रेसको प्रतिनिधित्वको हैसियतले यहाँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म ती सबै शिक्षक सङ्घका साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी निर्वाचित भइसकेपछि झन्डै 2-2.5 महिना भइसकेको छ। यसरी बस्ने अनुकूल वातावरण मिलेन। धेरै कार्यक्रमहरू र यो आर्थिक वर्षको बजेट विनियोजन गर्नको लागि त्यो तयारी क्रममा पनि थुप्रै दिन, झन्डै एक महिना त हामी त्यही तयारी कार्यक्रममै लाग्नु पर्यो। त्यस कारणले पनि धेरै साथीहरूसित हामी भेटघाट भएर धन्यवाद ज्ञापन गर्ने, आदान प्रदान गर्ने पनि हामी सकेनौँ। त्यसको लागि म क्षमाप्रार्थी पनि छु। र साथीहरूले आज यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम राखेर बोलाउनु भयो, समय लिनुभएको थियो। हामीले समय उपलब्ध गरायौँ, तर विडम्बना धेरै कार्यक्रमहरू हुने गर्छ। अहिले म सुनौलमा एउटा कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गर्नको लागि जानुपर्ने, कार्यक्रम सुरु गर्नुहोस् म आउँदै गर्छु भनेर चाहिँ त्यहाँ साथीहरूलाई भनिसकेको छु। त्यस कारणले मैले मञ्चमा रहने साथीहरूभन्दा अगाडि यो समय बाध्यतावश लिएको, तपाईँहरूसित अन्तिमसम्म बस्न पाइनँ, म क्षमा प्रार्थी छु। हाम्रो उपमेयरजी आउँदै हुनुहुन्छ, त्यस कारणले उहाँ अन्तिमसम्म रहनुहुनेछ। र मैले केही बुँदागत रूपमा यहाँहरूले राख्नुभएका कुरा म यो ठाउँबाट जवाफ दिने भन्दा पनि यहाँहरूको सुझाव सल्लाहलाई ग्रहण गरेर भोलि व्यवहारमा लागू गर्दाखेरि अनि मात्र यहाँहरूले के हाम्रो सुझाव सल्लाह ग्रहण भएछ, कार्यान्वयनमा ल्याएछ भन्ने कुरा सार्थकता होला। यहाँ मैले भनेर तपाईँहरूलाई चित्त बुझाइरहन भन्दा पनि व्यवहारमा देखाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले केही कुरा त पक्कै पनि उठिसकेपछि मैले भन्नै पर्छ। त्यस कारणले यहाँहरूले धेरै सल्लाह सुझावका कुराहरू राख्नु भएको छ। शालिग्राम लामिछानेज्यूले राख्नु भएको छ। वास्तवमा यो व्यवहारमा लागू हुँदा अत्यन्तै राम्रो हुने थियो कि शिक्षक साथीहरूको, व्यवस्थापन साथीहरूको, जनप्रतिनिधि साथीहरूको बालबालिकाहरूले सामुदायिक विद्यालयमा पढाइदिँदा अत्यन्तै राम्रो हुन्थ्यो र जिम्मेवारीका साथ स्थानीय शिक्षक साथीहरूले आफ्नो बच्चाहरू पनि, आफ्ना केटाकेटीहरूलाई पनि त्यहाँ पढाउँदै गर्दा केही जिम्मेवारी थपिन्थ्यो होला भन्ने कुराले त्यो अनिवार्य गराउनुपर्छ भन्ने कुरालाई हामीले अहिलेको वर्तमान नियम कानुन सबै कुरा हेर्नुपर्ने हुन्छ। तर व्यवहारमा त्यसलाई सबैले मनन गरेर अगाडि बढिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। र भोलि बर्दघाट नगरपालिकाले यो अनुरोध गरेर यहाँहरूलाई पक्कै पनि भोलिका दिनमा सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यहाँहरूले यो सुझावलाई, सल्लाहलाई अङ्गीकार गरेर जानुहुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र साथीहरू, अर्को यातायातको व्यवस्था भन्नुभएको छ। वास्तवमा यातायातको व्यवस्था बर्दघाट नगरपालिकामा अहिले प्रावि, निमावि आधारभूत भनिन्छ र मावि गरेर 35वटा विद्यालय हामीसित मौजुदा छ। सबै ठाउँमा पठन पाठन भइराखेको छ, धेरै दूरी पर्दैन। त्यसकारणले यो यातायातको भन्दा पनि हामीले गुणस्तरीय शिक्षाको लागि के के भौतिक निर्माणहरू के के गर्नुपर्छ त्यतातिर ध्यान दिउँ। यातायातमा तपाईँ विद्यार्थी थुमारेर गुणस्तरीय शिक्षा, विद्यार्थी धेरै चाहिएको होइन, हामीलाई गुणस्तरीय शिक्षा चाहिएको हो। यहाँहरूले जति विद्यार्थी छ त्यसलाई क्वालिटी दिनको लागि प्रयत्न गरिदिनुहोस्।
यातायातबाट धेरै विद्यार्थी ल्याएर तपाईँले विद्यार्थी थुपारेर निजी विद्यालयहरूले चाहिँ संस्थागत विद्यालयहरूले चाहिँ विद्यार्थी थुपारेपछि पैसा पाइन्छ भन्ने चाहिँ निजी विद्यालयहरूको काम हो। त्यसकारणले यहाँहरूले जति प्रवेश छ तिनीहरूलाई क्वालिटी रूपमा चाहिँ त्यो गुणस्तरीय रूपमा चाहिँ शिक्षा प्रदान गर्नुहोस्। अभिभावकले त्यो विद्यालयमा आफ्नो विद्यार्थी ल्याउने प्रयत्न गर्नेछन्। त्यसकारणले क्वालिटी दियौँ भने पक्कै पनि त्यो विद्यालयले विद्यार्थी यातायातबाट बोकाइरहनुपर्छ जस्तो लाग्दैन। यहाँहरू चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि व्यवस्थापन समितिका साथीहरू र प्रधानाध्यापक लगायत शिक्षक साथीहरूले आफू कार्यरत रहेको विद्यालयलाई कसरी व्यवस्थापन गर्ने, भौतिक पूर्वाधारको लागि यहाँहरू चाहिँ नगरपालिकामा आउनुहोस्। अहिले पनि मैले के वचनबद्धता गरेको छु, सबै विद्यालयमा केही विद्यालयमा हामीले अनुगमन पनि गरेका छौँ। भौतिक निर्माणको लागि, भौतिक पूर्वाधारको लागि कहाँ के चाहिन्छ, अहिले गत वर्षको झैँ 2 लाख 4 लाख 3 लाख 2 लाख गरेर मकै बाँडेका झैँ होइन, अहिले कुन विद्यालयलाई के आवश्यक हो त्यो पुरा हुने गरेर हामीले बजेट विनियोजन गर्नेछौँ। केही बजेट विनियोजन पनि गरेका छौँ र अहिले यो मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम आउँदैछ, त्यसमा धेरै विद्यालयलाई गत वर्ष 27-28वटा विद्यालयलाई बाँडिएको थियो, त्यसरी अहिले बाँडिन्न, अर्को वर्ष फेरि चाहिँ अर्को विद्यालयलाई बाँड्ने गरेर अहिले के काम हो त्यहाँ त्यो काम पुरा हुने गरेर हामीले बजेट विनियोजन गर्नेछौँ। त्यसकारणले यहाँहरू सम्पर्क गर्नुहोला, तपाईँको विद्यालयमा के चाहिँ हो प्राथमिकता। हामीले सामुदायिक विद्यालयहरूलाई पहिलो निर्णय गरेका छौँ। हाम्रा बालबालिकाहरूलाई विपन्न परिवारका बालबालिकाहरू पढ्ने विद्यालय हो सामुदायिक विद्यालय। त्यसकारणले उहाँहरूलाई शुद्ध पानी पियाउनको लागि हामी फिल्टर राखेर टङ्की व्यवस्थापन गरेर अगाडि बढाउँछौँ भनेर चाहिँ पहिलो निर्णय गरेका छौँ। जहाँ जहाँ छैन हामी केही अनुगमन पनि गरिसकेका छौँ। ती विद्यालयका व्यवस्थापन समितिका साथीहरूलाई नगरपालिकामा आएर आफूलाई त्यहाँ गर्नुपर्ने भौतिक निर्माणका कुराहरू लिएर आउन पनि म अनुरोध गर्दछु। र भौतिक पूर्वाधार पुर्याउने कुरो नगरपालिकाको जिम्मेवारी हो र त्यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्ने व्यवस्थापन समिति र प्रधानाध्यापक लगायत शिक्षक साथीहरूको जिम्मेवारी हो। आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट पुरा गरौँ, पक्कै पनि सामुदायिक विद्यालय अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। परिमार्जन परिवर्तन गर्नुपर्छ अथवा त्यसलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने सुझाव सल्लाह पनि आएको छ। हामीले पनि अध्ययन गरेका छौँ, त्यसलाई केही परिमार्जन गर्नुपर्ने हामीले देखेका छौँ। पक्कै पनि त्यो समयअनुकूल हामी गर्नेछौँ। शिक्षाका विज्ञ साथीहरूलाई लिएर मैले चाहिँ केही त्यसलाई परिमार्जन गर्ने सुझाव सल्लाह दिने विज्ञ साथीहरूको एउटा टोली बनाएर यहाँहरूको सङ्घ र सङ्गठनका विज्ञ साथीहरूलाई राखेर यो शिक्षा नियमावली ऐन परिवर्तन गर्नको लागि एउटा टिम बनाउनेछु र यो पुसको हाम्रो अर्धवार्षिक नगरसभा हुन्छ, त्यसबाट पास गरेर हामी अगाडि बढ्नेछौँ। त्यसकारणले छिटो छरितो भन्दैमा सबै कुरो समय नआइकन हुँदैन साथीहरू। अहिले जे छ त्यसलाई हामीले सही सदुपयोग गरेर अगाडि बढाउँ। आफ्नो विद्यालय सुधार गर्नको लागि हामी अगाडि बढ्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र दरबन्दी मिलानको कुराहरू छ र अघि नै साथीहरूले भनिसक्नु भएको छ, हाम्रा विज्ञ साथीहरूले दरबन्दी मिलान गर्नेमा केही व्यवहारिक कठिनाइहरू परेको कुराहरू पनि छ। हामी पक्कै पनि अहिले केही देखिने गरेर शिक्षामा बजेट छुट्याएका छौँ। मावि स्तरमा यदि चाहिँ हामीले दरबन्दी सबै ठाउँमा पुग्ने गरेर केही विद्यालयमा नपुग्ने ठाउँमा मावि विद्यालय शिक्षकहरू राख्न सकियो भने प्राविका शिक्षकहरू थुप्रै छ, उहाँहरूलाई चाहिँ दरबन्दी मिलान गर्दा सकिने होला। होइन भने एउटा ठाउँमा दरबन्दी पुगेको छैन, शिक्षक साथीहरूलाई हेरफेर गर्दा पनि त्यो विद्यालयमा पनि अप्ठ्यारो पर्ने कुरा चाहिँ अघि नै हाम्रो रामविलास सरले भनिसक्नु भएको छ। हामी यिनै साथीहरूलाई सबैलाई राखेर दरबन्दी मिलान गर्दा कहीँ शिक्षक पुगेन भने नगरपालिकाबाट त्यसलाई थपेर पनि हामी अगाडि बढाउनेछौँ। र अर्को यो निर्माण, भौतिक निर्माणमा बजेट विनियोजन गर्दा 20% जनसहभागिता छ। त्यो चाहिँ अहिले भएको नियमअनुसार चाहिँ हामीले त्यसलाई चाहिँ छुटाउन सकेका छैनौँ। भोलि त्यसको लागि विद्यालयमा श्रमदान हुँदैन, जनसहभागिता आउँदैन, यो हामीले बुझेका छौँ। तर यो महालेखाले नमान्ने भएको हुनाले यो राख्नै पर्ने बाध्यता भएको छ। हामी थुप्रै वडा अध्यक्ष साथीहरूले यो कुरा राख्नु भएको थियो। यस्तो सार्वजनिक ठाउँमा के अरे जनसहभागिता आउन सक्दैन, त्यस कारणले पुरै अनुदानमा हुनुपर्छ भन्ने कुरा माग राखिएको छ। त्यसको लागि हामी अबको दिनमा पक्कै पनि यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, विद्यालय जस्तो ठाउँमा जनसहभागिता हुन सक्दैन, त्यस कारणले त्यसलाई हामीले पक्कै पनि व्यवस्थापन गरेर अगाडि बढ्नेछौँ। र अर्को हाम्रो सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घले 7 बुँदे आफ्नो समस्याहरू राखेर सुझावको रूपमा दिनुभएको छ। यसलाई अध्ययन गरेर पक्कै पनि हामी सामुदायिक विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि उहाँहरूको सुझावलाई अङ्गीकार गर्दै अगाडि बढ्नेछौँ भन्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो हाम्रो वार्ड नम्बर 2 मा पर्ने पहाडी स्थानहरूमा 6-7वटा विद्यालयहरू कति पर्छन् र सरले अनुगमन भएन, त्यहाँ चाहिँ सुविधा छैन भन्नुभएको छ हाम्रो सरले। त्यसको लागि पक्कै पनि अब तुरुन्तै हामी अनुगमन गरेर त्यहाँ अहिले विद्युतीकरणको लागि त्यो गाउँ नै अन्धकार थियो। हामीले पहिलो निर्णयमा घर घरमा बिजुली बत्ती भन्ने नारा अगाडि सारेका थियौँ। अस्ति मात्रै हामीले 78 घर परिवारलाई बिजुली सोलरबाट बन्ने बिजुलीको वितरण गरेका छौँ। विद्यालयहरूमा पनि त्यो व्यवस्थापन गर्नेछौँ र त्यहाँ के भौतिक निर्माण पुगेको छैन त्यसलाई अनुगमनबाट त्यहाँको व्यवस्थापन समिति र प्रधानाध्यापकसित सल्लाह गरेर पक्कै पनि त्यहाँको सुविधाको लागि हामी जिम्मेवार छौँ।
कार्यपात्र हस्तान्तरण गर्नुभएको छ हाम्रा अध्यक्षज्यूले।
यो शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढ्ने प्रतिबद्धता गरेका छौँ। त्यो प्रतिबद्धता फेरियो कि फेरि त्यहाँ पुगिसकेपछि अन्तैतिर लाग्नुभयो कि भन्ने यहाँहरूको कतै आशंका छ भने त्यस्तो छैन। हामीले त्यो प्रतिबद्धता फेरेका छैनौँ, हामी कायम छौँ। र हामीले हाम्रो बजेटलाई यो निर्वाचन पछाडि केही समय यस्तै बधाई ज्ञापन ग्रहण गर्दै हिँड्दा बजेट तयार गर्ने बेला आयो र बजेट तयार गर्दै जाँदा हामी अनुभव नभएका थियौँ। अघिल्लो वर्ष जितेका दोहोरिएका वडा अध्यक्षज्यूहरूलाई पनि विगतका कार्यक्रमहरूमा प्रत्यक्ष सहभागी नगराएको कारणले धेरै अनुभव उहाँहरूसँग पनि रहेन। हामी नयाँ नयाँ निर्वाचित भएर गएका थियौँ। त्यसकारण बजेट निर्माणको सन्दर्भमा हामीले अलि बढी खोज्नुपर्ने थियो। कर्मचारी साथीहरूको उहाँहरूले हामीलाई शङ्का गर्ने, हामीले उहाँहरूलाई शङ्का गर्ने कुराले हामी सुरुमै त्यसलाई ठिक तरिकाले लैजान अझै सकेनौँ भन्ने महसुस पछि आइपुग्दा गरेका छौँ। शिक्षालाई प्राथमिकता दिने गरी बजेट राख्यौँ। बजेट राखेको त यो शिक्षकहरूलाई नै त्यहाँको निजी स्रोतबाट, नगरपालिकाबाट परिचालन गर्ने, नगरपालिकाबाट दरबन्दी दिएका, नियुक्त गरेका शिक्षकहरूको तलब सुविधा, कर्मचारीहरूको तलब सुविधामै हामीले छुट्याएको बजेटको 75% खर्च हुने रहेछ। अब तलब सुविधामा खर्चमा केही सुधार आउने लक्षण देखिएन। फेरि हामीले त्यसलाई संशोधन गर्नु पर्यो, जोड्नुपर्ने एउटा बाध्यता रह्यो। र त्यसो सबैभन्दा पहिला हामी त्यो ऐन कानुनबाटै व्यवस्थापन गर्नुपर्ने छ। यहाँहरूले दिएको सुझावमा पनि ती कुराहरू छन्। शिक्षा ऐन, बर्दघाट नगरको शिक्षा ऐनमै केही समस्याहरू छन्। त्यो ऐन नै त्रुटिपूर्ण छ, त्यो पूर्वाग्रहीपूर्ण छ। र त्यो एउटा हुन त हामी पनि पूर्वाग्रही बन्यौँ भने मैले त्यो दाउन्ने देवीको वार्षिक उत्सवमा भनेको पनि थिएँ, तपाईँ नै मेयर फेरि हुनुभयो भने त ठिकै छ, अर्को कोही पार्टीको मान्छे मेयर भयो भने के गर्नुहुन्छ भनेर धीरजजीलाई प्रश्न त उठाएको थिएँ मैले। त्यो वास्तवमा अहिले हामीले यदि त्यस्तै गरौँ भन्ने हो भने त यो अनुकूलको छ हाम्रो, तर त्यसले शिक्षाको गुणस्तर वृद्धि गर्दैन। त्यसकारणले हाम्रो कुरा के हो भने शैक्षिक गुणस्तर वृद्धिको निम्ति त्यही ऐनमा टेक्ने कुरा मात्रै हुन भएन, त्यसलाई हामीले संशोधन गर्न आवश्यक छ। संशोधन गर्ने प्रक्रियामा हामी जानुपर्नेछ। तर हाम्रो यो जुन हाम्रो नगरसभाको अवधि जुन थियो त्यो हामीलाई पर्याप्त थिएन, शिक्षा ऐनको बारेमा छलफल गर्न पर्याप्त थिएन। त्यसो भएर अहिले यो केही समय हामीले त्यही ऐनमा टेकेर यसका अरू बनाउन पर्ने कुराहरूमा सुधार गर्ने, तर त्यसबाट फाइदा उठाउने कुराहरूलाई छोडिदिने, फाइदा नउठाउने गरी हामी अगाडि बढेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त हामीले अहिले केही केही कुराहरू उठिराखेको छन्। यो प्रको कुरामा धेरै विद्यालयहरूमा प्रले जिम्मेवारी पुरा नगरेको हामी यो पछिल्लो चरणमा बजेट कार्यान्वयन सन्दर्भमा गइएको थियो। तर कतिपय विद्यालयमा त्यो प्र त्यहाँ उपस्थित हुँदा पनि उहाँ हामीसितै उपस्थित हुँदा उहाँ चाहिँ त्यो अल्कोहल प्रयोग गरेर खाएर उपस्थित हुनुहुन्थ्यो कतिपय विद्यालयहरूमा। कतिपय विद्यालयहरूमा त्यहीँको स्रोत र साधनले गर्न सकिने काम पनि नगरेको हामीले देख्यौँ। यो सबै कुरा त्यहाँको सामान्य झाडु लगाउने, जालो फाल्ने, घाँस काट्ने कुरालाई नगरपालिकाले बजेट छुट्याइदिनुपर्छ जस्तो मलाई लाग्दैन। तर धेरै विद्यालयहरूमा त्यो खालको समस्या पनि देखियो। एउटा विद्यालयमा त पङ्खाको पत्ता बाङ्गिएको थियो, त्यो अघिल्लोचोटि जाँदा भनेको, अनि मलाई त्यो कोठा देखाउनुहोस् भनेपछि त्यो प्रहले लाज मान्नुभयो, उहाँले चाहिँ त्यो कोठा देखाउनलाई अन्तिममा भन्नुभयो, सर बनाएको छैन अझै भन्नुभयो। मैले यो पङ्खा 3 महिनासम्म पङ्खा नबनाउनेले नगरपालिकासँग आशा नगर्नुहोस् भनेर आएँ। अझ हाम्रो चाहिँ भीमकाजीजीको अलिक जनजाति जिब्रो भएर अलिक अझै कडा छ कुरामा, योजनामा चाहिँ त्यसैको नक्कल गर्न खोजेको छु। म उपप्रमुखै भए पनि उहाँको पछि पछि लाग्न खोजेको छु। यो खालको परिस्थिति हामीले जुन कुरा, जुन स्रोत, जुन साधनले त्यहाँको बनाउन सकिन्छ त्यो पनि त्यहाँ प्रयोग भएको छैन भने पहिला।
वास्तवमा अझै पनि तपाईँहरूले गरेको रिपोर्टिङमा खासै कुरा आए जस्तो मलाई लागिरहेको छैन। किन लागिरहेको छैन भने अब अघि दामोदर सरले पनि कुरा उठाउनु भयो, हामीले हाम्रो विद्यालय कस्तो बनाउने भन्ने खाका कुनै पनि विद्यालयमा मैले भए जस्तो अहिलेसम्म पाएको छैन। त्यसमा मेरै विद्यालय छैन। अब यो हुनु पर्यो के भन्दा तपाईँहरूले त कमसेकम आफ्नो विद्यालयलाई हामीले बजेट बाँड्नभन्दा अगाडि मेरो विद्यालयलाई यो नगरपालिकाले यो यो गरिदिन पर्छ भनेर डाटा पेस गर्न पर्थ्यो, कसैकोबाट आएन। नआए पनि अहिलेको बजेट फरक किसिमको छ र यो फरक किसिमको बजेट हुँदाखेरि थोरै धेरै सम्बोधन हुन्छ। र मैले आज तपाईँहरूका अगाडि भन्नै पर्छ, अब म 2074 सालमा पनि निर्वाचित भएको वडा अध्यक्ष भएको हैसियतले पनि हामीले 2074मा निर्वाचित भएर अहिले अवकाश पाउँदै गर्दा यो 5 वर्षकाल कार्यकाल हामीले शिक्षा क्षेत्रमा एकदमै कामै गर्न सकेनौँ। अब नसकेको कुरा मैले पटक पटक हरेक ठाउँबाट मैले भन्ने पनि गरेको छु। अब त्यसमा निजी विद्यालयको अब प्रिन्सिपल भनौँ अथवा सञ्चालक भनौँ, नगर प्रमुख हुनुभयो, हामीले भने अनुसारको त्यहाँको नीति निर्माण गर्ने कुरा, सामुदायिक विद्यालयलाई हेर्ने कुरामा हाम्रो कहिल्यै पनि महत्त्व मिल्नै सकेन। मिल्नै नसक्दा नसक्दै यो शिक्षा ऐनकै कुरा धेरै साथीहरूले उठाउनुभयो। त्यो शिक्षा ऐनमा त मैले विद्रोह नै गरेर यो हुँदैन, यसलाई खारेज गर्नुपर्छ भनेर दुईटा बैठकमा त मैले विरोधै जनाएपछि अहिले भन्नै पर्दाखेरि अहिले नेपाली कङ्ग्रेसका साथीहरू पनि त्यतिखेर 6जना हुनुहुन्थ्यो, उहाँहरूलाई समेत मैले दाउन्नेमा लिएर गएर यसलाई फेल गर्नुपर्छ हामी सबै लाएर भन्ने पनि मै हो। अब त्यो हिसाबले पनि त्यति बेला जसरी काम हुनुपर्थ्यो त्यसरी गर्न नसकेकै हो। र थोरै हामीले धेरै त होइन, थोरै मात्रामा स्वास्थ्य क्षेत्रमा भने हाम्रो देखिने गरी केही केही कामहरू भएको छ। शिक्षा क्षेत्रमा अब अहिले सामुदायिकहरू विद्यालयहरूको अवस्था भवन मात्रै बन्दैमा पनि हुँदैन। अहिले दामोदर सरले भनेको पीडा यो सबै विद्यालयमा छ। यसमा सबैभन्दा पहिला यो विद्यालय सुधार्ने भनेको समितिले भन्दा पनि शिक्षक साथीहरूले नै हो। त्यसमा पहिला तपाईँहरू शिक्षक साथीहरू जिम्मेवार हुनु पर्यो। मैले बुँदा गर्दै भन्छु, जिम्मेवार हुनु पर्यो। अब ऊ हिजो अहिले भनिरहेका कुराहरू त्यही कुरा कोट्याइरहन पनि जरुरी छैन र उहाँहरू नै जिम्मेवार हुनु पर्यो। र विद्यालय कस्तो बनाउने भन्ने खाका प्रहले व्यवस्थापन समितिमा पेस गर्नु पर्यो, योजनाबद्ध आउनु पर्यो नि। र अब अहिले यहाँ धेरै विद्यालय व्यवस्थापन समितिका साथीहरू पनि हुनुहुन्छ। र अनि हामीले थायी शिक्षकलाई त त्यस्तो समस्या भएन, निजी स्रोतको शिक्षकहरू राख्दा को अध्यक्ष बन्यो, कसको मान्छेले जागिर खाने, त्यस्तो होडबाजी हाम्रो नगरमा मात्रै होइन देशभरि नै छ। यस्ता कुराहरूमा पहिला कटौती गर्न सकिएन भने र मेरो मान्छे त्यसको मान्छे तेरो मान्छे भन्नेतिर लागियो, राम्रो मान्छे ल्याउनेतिर लागिएन भने कहिल्यै पनि सामुदायिक विद्यालय सुधार्न सकिन्न। अहिले 2-4 दिन अगाडिको इक्जाम्पल कुरा हो, उहाँहरू दुइटै विषय विज्ञ सरहरू यहीँ हुनुहुन्छ। केही साथीहरूको इन्ट्रेस्ट कसैमाथि मैले एउटा बाल शिक्षाको लागि एउटा आवेदन थियो, अब त्यसमा मेरो एकजना आवेदन हुनुपर्नेमा 29 जनाको दरखास्त पर्यो, 17,000 तलब छ। अब त्यसमा मैले उहाँहरूकै अगाडि गोला प्रथाबाट विषय विज्ञ छानेको, पहिलोचोटि हो यो नगरपालिकामा गोला 22 जना उहाँहरू विषय विज्ञ हुनुहुँदो रहेछ, 22 जनाको लिस्टिङ गरेर गोला तानेर जो विषय विज्ञ आउँछ त्यसलाई थाहै नदिइकन उसको मोबाइल कब्जा गरेर मात्रै क्वेसन पेपर निकाल्न लगाउने सर भनेर उहाँहरूलाई थाहै नदिइकन उहाँहरू छनौट हुनुभयो। आएपछि उहाँहरूको मोबाइल कब्जा गरेर ल तपाईँहरू दुईवटा विषय विज्ञ हो, ल क्वेसन निकाल्नुहोस् भनेर कोठाभित्र लगाएर ताला लगाइदिएर क्वेसन पेपर निकालेर परीक्षा दिलाएको म पहिलो हो यो नगरपालिकामा। यसरी नै आफ्नो मेरो मान्छे तेरो मान्छे भन्नुहुन्न भने शिक्षालाई सुधार गर्न सकिन्छ, केही ठुलो समस्या छैन। हामी पनि जिम्मेवार ठाउँमा छौँ, हामीलाई पनि पीडा भइराखेको छ। मैले पनि मेरो छोराछोरी अहिलेको हैसियतले पनि मैले बोर्डिङमा पढाउन सक्थेँ, तर म यसभन्दा अगाडि पनि यो राजा माविमा विद्यालय व्यवस्थापन समितिमा अभिभावकबाटै अध्यक्ष भएर 9 महिना काम गर्ने अवसर प्राप्त गरेको थिएँ। र त्यसपछि अब म बाहिरिँदै गर्दाखेरि पनि अब अहिले आएर अब अहिले दामोदर सरले भनेको कुरा मैले आज यहाँ सब तपाईँहरू अगाडिका बिचमा मैले कुरा राख्नै पर्छ। अब त्यसपछि अब त्यो विद्यालय अहिले चल्न नसक्ने थला परेको गोरु जस्तो बनाएर छोडेका छन्। त्यो अवस्थामा अहिले अरू कसैले चलाउन नसकेर राजनीतिक सहमतिका आधारमा तनै त्यहाँ अध्यक्ष बने अब रहला नत्र रहन्न भन्ने हिसाबले अब सहमतिको हिसाबले हामी वडा अध्यक्षलाई पनि अब हाम्रो नगर शिक्षाको ऐनले अब व्यवस्था गरेको छ, वडा अध्यक्ष पनि अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न पाउने हिसाबले अहिले म फेरि पनि अहिले 2 महिना, अब अहिले म अध्यक्ष भएको त अझै 2 महिना भएको छैन, अहिले निर्वाचित भइसकेपछि फेरि पनि अब मै अध्यक्ष बनेको छु। अब त्यो विद्यालयको कुरा गर्ने हो भने अब पैसा नै उठिसकेपछि अब अहिलेसम्म त्यहाँको हिसाब किताब अब मैले पनि तपाईँहरूको अगाडि भन्नुपर्दा अब योभन्दा अगाडि हामी पहिलो कार्यकालमै यो विद्यालयमा अब अख्तियारमा उजुर पर्यो, उजुर परिसकेपछि यसको हिसाब किताब छानबिन गर्नुपर्छ भनेर अब यहाँ अभिभावकबाट 86 जनाको हस्ताक्षरसहित वडा कार्यालयमा निवेदन परेको थियो। त्यति बेला मैले आफैले गर्छु भन्दाखेरि धेरै साथीहरूको इन्ट्रेस्टले नगरपालिकामा पठाइदिए, नगरपालिकाले नै गरिदिए हुन्थ्यो भन्ने हिसाबले हामी पनि 5 जनाको एउटा टिम थियो। ठिकै छ, सबैको इन्ट्रेस्टै त्यस्तै छ भने नगरपालिकै पठाइदिउँ भनेर पठाइयो। पठाएपछि कार्यपालिकाबाट 3 सदस्यीय एउटा छानबिन समिति पनि बन्यो। त्यसमा जिल्ला प्रशासनको कर्मचारी, हाम्रो लेखाको कर्मचारी, उपमेयर, यी 3 जनाको छानबिन समिति बनाउँदा उपमेयरले पनि म त्यो विद्यालयको छानबिन समितिमा बसेर काम गर्न सक्दिनँ, म जान्न भनेर बाहिरिनु भयो। लेखाको अधिकृत राखेका थियौँ, लेखाको अधिकृतले म निकासा दिएको मान्छे म छानबिन समितिमा गएर काम गर्न सक्दिनँ भनेर बाहिरिनु भयो। त्यसपछि जिल्ला प्रशासनको एक्लो कर्मचारीले आएर छानबिन गर्न सक्ने परिस्थिति रहेन। नरहिसकेपछि अहिलेसम्म यसै यसै लतारिँदै लतारिँदै त्यो समिति पनि विघटन भयो र त्यसको छानबिन पनि हुन सकेन। नसक्दै नसक्दै अहिलेको यो अवस्थामा आउँदाखेरि अब यो बाहिर भने जस्तो बाहिर भनेको त्यो सञ्जालमा आए जस्तो अवस्था त छैन। नभए पनि अब मैले हिजो मेरो पनि आफ्नो आन्तरिक कारणले पार्टीकै बैठक भएको भएर म पनि हिजो अब जिल्ला बाहिरै गएर बसेर आज मात्रै घर आएको हो। मैले हिजो साँझ मैले त्यो त्यहाँका शिक्षकहरू सबैलाई राखेर परिचय पनि गर्न पर्यो र आज दिनभरि हामी त्यहाँ बैठक बस्ने कार्यक्रम थियो। त्यसमा अब हाम्रो शिक्षक प्रतिनिधि पनि यहीँ, नगर प्रमुख पनि यहीँ, यो कार्यक्रममा तपाईँ जसरी पनि उपस्थित भइदिनुपर्छ भनेको हिसाबले आज स्थगित गरेको छु। भोलि अब 2 दिन, 5 दिन, 10 दिन जति दिन लाग्छ अब हामीले को कोलाई राखेर हामीले अब अख्तियारमा उजुर परिसकेको केसलाई सरकारी कर्मचारी नै आएर त्यसको अडिट गरेर सर्टिफाई त गर्दैन, गर्न सक्ने रहेनछ। कस्तो छ र अब ऋण कति छ, त्यसका स्रोत के के छन् भन्ने कुरा अब मैले अब मानव यो महिनाभरिमा मैले सार्वजनिक गर्छु भनेर केही केही साथीहरूलाई वचनबद्धता पनि गरेको छु।
म मेरो भनाइ चाहिँ फेरि फरक तरिकाले प्रस्तुत हुन्छु है। म चाहिँ यहाँहरूले मेरो भनाइलाई फरक तरिकाले नलिनु होला, तपाईँहरूसँग म यथार्थ कुरा गर्छु। अघि नै 9 नम्बरको वडा अध्यक्ष दाजुले भनिसक्नुभयो, कार्यक्रम प्रधान अध्यापकज्यू र व्यवस्थापन समितिको अध्यक्षज्यूले शिक्षा शाखामा वा त्यो समितिमा कतिको कार्यक्रम ल्याउनु भयो, ल्याउनु भएको छैन होला भनेर भन्नुभयो। उहाँलाई भन्ने, उहाँकै भनाइलाई टिप्पणी राखेर भन्नुपर्दा जिरो छ। कुनै पनि स्कुल 35वटा विद्यालय र 2टा मदरसाबाट कुनै पनि कार्यक्रम यसरी जानुपर्छ भनेर त्यहाँ गइएको छैन। र यहाँहरूलाई अनुरोध मैले अर्को के गर्न चाहेँ भने, अगाडिको कुरा त नकोट्याउँ, तर अगाडिको कुरालाई नै भनेर भन्नुपर्ने रहेछ। योभन्दा अगाडिका यी विषयगत समितिहरू मात्र समितिमा स्थिर रहेछन्, त्यो कार्यक्रमहरू कहीँ पनि सञ्चालन गरिएको। अहिले पनि नगरपालिकाको कर्मचारी महोदयहरूले यो कार्यक्रमलाई, यो विषयगत समितिलाई अहिले पनि उहाँहरू शिथिल बनाउन चाहनुहुन्छ। किन? सही ठाउँमा बसिराख्नु भएको छ उहाँ, त्यहाँबाट त्यो गद्दीबाट चल्न चाहनुहुन्न उहाँहरू। त्यो गद्दीबाट चल्यो भने उहाँहरूलाई के छ, अप्ठ्यारो छ। यो मेरो प्रत्येकचोटि उपप्रमुखज्यू पनि यहाँ आउनुहुन्छ अहिले, मैले प्रत्येकचोटि कार्यपालिकामा यो कुरा निकाल्छु। किन निकाल्छु? जहाँनिर हामी टेकेको ठाउँ सफा छैन र अन्य ठाउँमा सफा हुँदैन भन्ने मान्यता छ मेरो व्यक्तिगत मान्यता। त्यस कारणले गर्दा नगरपालिकाभित्र हामीलाई जनताले, तपाईँहरूले अनुमोदन गरेर हामीलाई नगरपालिकाभित्र छिरायो। त्यहाँ गएर हेर्दाखेरि हामीले टेक्न खोजेको पाइला पुरै धमिलो छ, मेरो तर्फबाट हेर्दा पुरै धमिलो छ। त्यस कारणले मैले शिक्षा, स्वास्थ्य, महिला, बालबालिका तथा समाज कल्याण भन्ने शाखा मेरो समिति अन्तर्गत पर्दो रहेछ। उहाँहरूलाई तपाईँहरूले 5 वर्ष गर्नुभएको कार्यविधि ल्याउन सक्नुहुन्न भने 78-79को कार्यविधि त ल्याउनुहोस्, त्यो पनि छैन उहाँहरूसँग। मैले माइक प्रयोग नगरेको, मेरो आवाज अलिक ठुलो छ, त्यस कारणले यहाँ डबल आउँछ तपाईँहरूसँग भनेर नगरे मैले। के भयो भने उहाँहरूलाई विधि ल्याउनुहोस् न त, अब हामी विधिमा कार्यान्वयन गर्नु पर्यो, काम गर्नु पर्यो भन्दा अन्यल छ। यतिसम्म पनि भने मैले तपाईँहरूको शिक्षा शाखाबाट कार्यान्वयन गरेका कुराहरू, नगरपालिकाले तलब खुलाएका शिक्षकहरू, स्थानीय वा सम्बन्धित त्यहीँबाट विद्यालयले खुलाएका कुराहरू र थायी शिक्षकहरूको विषयमा तपाईँले उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन त भर्नुभयो होला नि, त्यो त प्रस्तुत गर्नुहोस्। उहाँहरूले अझै पनि सोच्नुभएको छ कुनै विषयगत समितिका संयोजकहरू, समितिहरू सामान्य हुन्, 2-4 महिना यिनीहरू कराइराख्छन्, यिनीहरू कराएर थाक्छन् अनि हाम्रो तरिका चलाइराखौँला भनेर भन्नुभएको छ उहाँ। तर म मेरो तर्फबाट 4 वर्ष 11 महिना 29 दिन मेरो अवधि पुगेछ भने पनि मैले कदम छोड्दिनँ। किन छोड्दिनँ मैले भने मैले शुद्धता गर्नु छ। र मेरो यही भनाइसँगको आग्रहमा व्यवस्थापन समितिको अध्यक्षज्यूहरूलाई मेरो आग्रह के छ भने हाम्रो सरकार छ, हामी छौँ, हामी समिति बनेछौँ, हाम्रो तर्फबाट आएर हामीले भनेको कुरा हुन्छ भन्यो भने त्यो चाहिँ अलिक पछाडि राखेर सोच्नु होला। किनभने हाम्रो मात्रै होइन, त्यहाँ हामीले राम्रो पनि ल्याउनु छ। हिजो अर्कालाई औँला ठड्याउने, यो काम भएन भन्ने, यो नीति भएन भन्ने, फेरि हामी त्यही दोहोऱ्याउने, 5 वर्षपछि हामी 10,000 मतले हारेर जाने, मिल्छ? ल मिल्छ भने भन्नुहोस्। त्यस कारणले त्यो कुरा पछाडि राखेर आउनुहोस् व्यवस्थापन समिति। ल प्रधान अध्यापकको विषयमा, टिचर, थाई टिचरको विषयमा अघि एकजना शिक्षक गुरु महोदयले भन्नुभयो, त्यो चाहिँ ठिक हो। म त प्रत्येक वर्षमा ठाउँ चेन्ज गर्नुपर्छ भन्ने व्यक्ति हो। मेरो बेस नेपाल प्रहरीबाटको बेस हो। फेरि म राजनीतिसँगै नेपाल प्रहरी पनि हो। म नेपाल प्रहरी 25 वर्ष सेवा हजुरहरू जस्तै कर्मचारी भएर आएको म कर्मचारी त भित्र के के हुन्छ भन्ने कुरो सायद अहिलेको पालिकाभित्र भएको कार्य समिति मध्येमा एक कदम अगाडि भीमकाजीलाई थाहा होला। फेरि उपमेयरज्यूलाई अलि अप्ठ्यारो मान्नु होला यो शब्दले, यहाँले नमानिदिनु होला। एक कदम अगाडि होला भन्ने मसँग एउटा चाहिँ विश्वास छ। किनभने यहाँ यस्तै छ चलन, नेपालमा यस्तै छ चलन र बर्दघाट नगरपालिकामा पनि यस्तै छ चलन। यो चलन तोड्नुपर्छ। यो चलन तोड्नको लागि तपाईँ पहिला टेक्नु भएको जिम्मेवारीमा शुद्धता रहनुहोस्। ल तपाईँको विद्यालयमा 10जना विद्यार्थी छ भने गुरु महोदयलाई 10जना विद्यार्थीमा तपाईँको 10जना विद्यार्थी कति पर्सेन्टले तपाईँको विद्यार्थी ट्यालेन्ट छ त्यसको खाका तयार गर्नुहोस्। अनि तपाईँलाई 100जना विद्यार्थी दिनुपर्ने, विद्यालयमा बस दिनुपर्ने, विद्यालयको भवन बनाउनु पर्ने, त्यहाँ विषयगत शिक्षक ल्याउनु पर्ने भने हामी नगरपालिका तयार छौँ। ल हाम्रो तर्फबाट तयार छौँ। के हुन्छ?
बाटोमा हाल्ने, पूर्वाधारमा हाल्ने बजेट केही खाटेर लैजाउँला, हाम्रो भएको सम्पत्ति बेच्नु पर्दैन, हामीले पर्छ पर्दैन। पूर्वाधारमा लगेको कुरा शिक्षामा ल्याउला। फेरि हाम्रो त अभिमत नै छ, हाम्रो त भनाइ नै छ, चुनावी नारै छ, एजेन्डै छ, शिक्षा स्वास्थ्य र कृषिमा उत्पादनमा हामी जोड दिन्छौँ भनेर प्रष्ट छौँ हामी। हामी त पारदर्शिता। यहाँ लुकेका कुराहरू के हुन् भने, यहाँ गरेका कुराहरू के हुन् भने, जस्तै म सामाजिक विकास समितिको अध्यक्ष संयोजक भएँ वा बर्दघाट नगरपालिका वडा नम्बर 16 को म वडा अध्यक्ष रहेँ, मेरो वडा अध्यक्षभित्रको सम्पूर्ण कुरो भीमकाजीको मात्रै तय हुनुपर्छ भन्ने धारणा छ हामीसँग। मसँग भएको अप्ठ्यारो विचार बाहिर लग्यो भने मेरा प्रतिद्वन्द्वीले थाहा पाउँछन् अनि मलाई निष्क्रिय बनाउँछ भने त्यो होइन। कहिले पनि आफ्नो पृष्ठपोषण, खराब दायित्व, खराब कुरा आएको चाहिँ तपाईँ सच्चिनुहोस् भनेर आएको, यसरी बुझ्नुपर्छ। अहिले पनि अघि भर्खरै चापागाई दाइले भन्नुभयो, के अरे दामोदर भाइले भन्नुभयो, तपाईँको विद्यार्थी कति पास भयो भनेर सोद्धाखेरि लरबरा, किन लरबरायो? उहाँ आफूमा डिपेन्डिङ हुन सक्नुभएको छैन, उहाँ शिक्षक होइन, गुरु त्यसै भनिन्न। गुरु कसैले कसैको अनुकरणीय हुनाले कसैले आफूसँग भएको ज्ञान सिप अर्काको दिमागमा छिराइदिने व्यक्ति मात्रै गुरु हो। आमा किन भन्छौँ हामीले? जन्म दिएर भन्छौँ। गुरु किन भन्छ? बाटोमा हामी भिन्दै हिँड्ने मान्छे, गाडी चलाउने ड्राइभरलाई गुरु किन भन्छ? त्यो खलासीलाई उसले सिकाइदिएको हुन्छ क्या ज्ञान, त्यस कारणले गुरु भन्छ। मैले यहाँनिर छिर्न खोजेँ, त्यस कारणले यहाँहरूको अन्दरता, यहाँहरूले भन्नुभएका कुराहरू, यहाँहरूले राख्नुभएका कुराहरू सबै ठिक छ, तपाईँहरूको ठाउँबाट 100% ठिक छ। एकपटक तपाईँ कार्यपालिकाको सदस्य म हुँ या म वडा अध्यक्ष हुँ या नगर प्रमुख हो भनेर सोच्नुहोस् त। तपाईँ एउटा प्रधानाध्यापक भएर, मेरो भनाइले अन्यथा नलियोस् है, प्रधानाध्यापक भएर तपाईँले तपाईँको मातहतमा रहेको 20-25 जना शिक्षक कमान्ड गर्न सक्नुभएको छैन। तपाईँले सही तरिकाले तपाईँको यथार्थता तपाईँले व्यवस्थापन समितिको अध्यक्षलाई भन्न सक्नुभएको छैन। तपाईँको कार्यप्रति प्रश्न उठाउने कि नउठाउने? अनि अनुहार हेर्ने, म शिक्षक सङ्घभित्रको मान्छे हो, म नेपाली काङ्ग्रेसको मान्छे हो, माओवादीको मान्छे हो, गठबन्धनभित्रको भनेर तपाईँहरूको लागि भलाइ गरिदिने। त्यसो भने त पहिलाको सरकार र अहिलेको सरकारमा के परिवर्तन, के फरक छ? मेरो चर्को आवाज हो, आक्रोश होइन है, यहाँले यसरी बुझिदिनु होला। विद्यालयलाई बस दिन पनि तयार, भवन बनाएको बनाइ छ, कहीँ नपुगेको होला। भवन निर्माण छ, तपाईँसँग शिक्षक छैन, तपाईँले शिक्षक माग्नुपर्छ। किन तपाईँभन्दा ट्यालेन्ट शिक्षक आयो भने ऊ प्रवश, तपाईँ तल झर्नुहुन्छ। यहाँ कति त प्राविको मास्टर शिक्षकले चलाइरहेको छ। यो हाम्रो बाध्यता होइन, पालिकाको बाध्यता हो भनेको छ। कसरी हुन्छ पालिकाको बाध्यता? यहाँ छोड्नुहुन्छ सिट? ल तपाईँको प्रस्तुतिकरण लिएर आउनुहोस् न त। तपाईँभन्दा शिक्षामा कम होला हामीलाई जनताले अनुमोदन गरेर त्यहाँ लिएर राखियो, ल ल्याउनुहोस्, तपाईँसँग बसेर छलफल गरौँ। 35वटा विद्यालय, 2टा मदरसा, 37वटा भएको ठाउँमा कहाँनिर छ, मेरो भूगोल कहाँ पर्छ, मेरोमा कति भवन छ, मेरोमा शिक्षक कति छ, मेरो डाटा यो हो, मेरोमा विद्यार्थी यति कम छ, मलाई यो चिज चाहियो भन्ने कुरा तपाईँहरूबाट खाका आएकै छैन। तपाईँहरूबाट त मात्र सुविधाको खाका आएको छ। आफूलाई कसरी पोजिटिभ हुन्छ भन्ने सुविधा, तपाईँ राम्रो हुन्छ भन्नुभयो भने तपाईँको विद्यालय कहिले राम्रो हुन्छ? म त नजिकैको विद्यालयमा जो म पढेको हो सरस्वती माविको कुरा, अघि दामोदरले पनि त्यही कुरा गरे, फेरि भीमकाजीले पनि त्यही कुरा गरे भन्नु होला। त्यो मैले त्यहाँको पनि बायोडाटा मागिरहेको त छैन। त्यहाँनिर भर्खर मात्रै निर्वाचन, भर्खर मात्रै व्यवस्थापन समिति भएर त्यहाँ अध्यक्ष हुनुभएको छ ध्रुव दाई, उहाँलाई पटक पटक उहाँ र हामी अहिले लागेर गरेका गरेछौँ, हुँदैछ त केही कुरा अहिले तपाईँ पनि त्यहाँ पुग्नुपर्ने केही कुरा हुँदैन, मनोमानी भएन। यहाँहरूसँग भन्न खोजेको कुरा के हो, यहाँहरूसँग गर्न कुरेको थोरै टाइमले मैले अर्कोलाई टाइम थोरै लिनुहोस् भने मैले अलिक धेरै लिन खोजेँ, किनभने यो विषय मेरो विषयगतभित्र पर्ने भएको भएर मैले भने यहाँहरू आत्तिनु भएको छ, लामो समय भएछ, तैपनि नआत्तिनु होला, धैर्य गरिदिनु होला। अर्को दुई चारवटा कुरा मैले भन्नुपर्ने कुरा के छ त भन्दा, कार्यक्रम बर्दघाट नगरपालिकाको बाहिर नहुने, बाहिरका जस्तै पटुकेबाट आउनुभएको सरले भन्नुभयो, सायद 13 नम्बरको सरवाल गाउँपालिकासँग जोडेको विद्यालयको।
हुन अपरिहार्यता छ। शिक्षामा सुधार एक दिन त हुन्छ, एक दिन त हामी सुधार गर्छौँ। त्यसको सुरुवात जसले आयोजना गर्नुभयो उहीँ शिक्षक साथीहरूमाथि मेरो प्रश्न रहन्छ। घरबाट आफ्नो बच्चालाई साधनमा चढाएर बोर्डिङमा लगेर आफ्नो बच्चा छोडेर सरकारी स्कुलमा गएर आफू हाजिर भएर विद्यार्थी स्कुलमा आफू टिचर भएर पढाएर आउनु भएको छ आदरणीय शिक्षक साथीहरू, त्यो दिनको अन्त्य कहिले गर्नुहुन्छ? फर्स्ट अफ अल त्यो दिनको अन्त्य गर्नुहुन आदरणीय सम्पूर्ण शिक्षक सङ्गठनका साथीहरू, शिक्षक सङ्घका साथीहरू, अरू अन्य राजनीतिक दलका शिक्षक साथीहरूलाई सर्वप्रथम म त्यो अनुरोध गर्न चाहन्छु।
आजभन्दा 4 वर्ष अगाडि सल्यानको मानमा गाउँपालिकाले नेपाल सरकारको तलब भत्ता खाने जनप्रतिनिधिहरू, शिक्षकहरू, राष्ट्र सेवक कर्मचारीहरू, सेना प्रहरी सबैले यो गाउँपालिकाभित्र भएका राष्ट्र सेवक कर्मचारीले सरकारी सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्नेछ, अन्यथा तलब भत्ता रोकिनेछ भनेर त्यो समाचार प्रकाशित भयो। त्यो गाउँपालिकामा कार्यान्वयन भयो। त्यो दिन मैले सामाजिक सञ्जालमा सल्यानको मानमा गाउँपालिकाले जस्तै हाम्रो नगरपालिकाले गर्न सकिँदैन र भनेर मैले सामाजिक सञ्जालमा पोस्ट गरेको छु। यो परिवर्तनको आवश्यकता छ। हिजो के भयो, आफै संस्थागत विद्यालयका साथीहरू नगरको प्रमुख हुनुभयो, उहाँहरूले सामुदायिक विद्यालयलाई अङ्कुश स्वरूप विद्यालय जुन शिक्षा ऐन परिवर्तन गर्नको निम्ति हामीले माइकिङ गऱ्यौँ, उद्घोष गऱ्यौँ, तपाईँको शिक्षा ऐन फरक छ, तपाईँको शिक्षा ऐन आम बालबालिकाको प्रति उत्तरदायी छैन, हामी बदल्छौँ भन्यौँ। मेयर साहबले उद्घोष गर्नुभयो। पुसको अर्धवार्षिक नगरसभाबाट हामीले त्यसलाई संशोधन गरेर अगाडि बढ्छौँ भनेर भन्नुभएको छ। हामीले हेऱ्यौँ, राजा महात्मामा हेरौँ त अख्तियारमा निवेदन परेको छ, अख्तियारमा उजुर बाजुर परेको छ। मैले अस्ति 6 गते, यही 6 गते बीपी स्मृति दिवसको दिन चन्द्रकान्त चापागाईजीलाई फोन गरेँ। चापागाईजी, तपाईँको स्कुलमा तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको छ, तपाईँको स्कुलमा 1 करोड रुपियाँ हिनामिना भएको कुरा सामाजिक सञ्जालमा आएको छ, अख्तियारमा उजुर बाजुर परेको छ। तपाईँ हाम्रो पार्टी, त्यसको पार्टी, उसको पार्टी, राम पर्यो श्याम पर्यो नभनिकन स्वच्छ तरिकाले छानबिनतर्फ अगाडि बढ्नुहोस्। नेपाली कङ्ग्रेसको पार्टी सभापतिको तर्फबाट तपाईँको पछाडि म छु भनेर भनेको छु। आदरणीय पूर्ण चन्द्रकान्तजी यहीँनिर हुनुहुन्छ। कसैले सामुदायिक सरकारले यति धेरै लगानी गरेको छ सामुदायिक विद्यालयलाई, 5 कक्षासम्म खाजाको व्यवस्था गरेको थियो, अहिले 6मा एक कक्षा बढायो क्यारे है, अहिले मैले सुन 6 कक्षासम्म खाजाको व्यवस्था गरेको छ, पाठ्यपुस्तक फ्री गरेको छ। जहाँ बोर्डिङमा पढ्दा 2200 2500 सामान्य नर्सरीको विद्यार्थीको पुस्तकहरूको लाग्छ, सामान्य 1000-1500 रुपियाँ मासिक फी लाग्छ। सरकारले निःशुल्क गराएको छ। आम जनता सुसूचित हुनुपर्छ, शिक्षाबाट वञ्चित हुनु हुँदैन भनेर सरकारले त्यति ठुलो लगानी गरेको छ। आफैमा शिक्षामा भएका कुराहरू मैले त सरस्वती माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष ध्रुवराज जमरकटेलजी आउनु भएको छ, मैले त उहाँको त्यहाँको रेकर्ड लिएर आएको छु, पढेर सुनाउने हो। अहिले कति आयो त सरस्वती माविमा, मैले त्यो रेकर्ड यहाँहरूलाई जानकारी गराउनको निम्ति म अनुमति माग्न चाहन्छु। बी प्लस ए ए प्लसमा त छँदै छैन, सुन्नुहोस् है, बी प्लस ए ए प्लसमा त छँदै छैन। अब गएर बीमा 9 जना, सी प्लसमा 13 जना, सीमा 34 जना, अनि ई प्लसमा 6 जना गरेर विद्यार्थी पास भएको छ। तर बर्दघाटको एउटा संस्थागत विद्यालयको रेकर्ड पनि लिएर आएको छु मैले, कम्पेयर गर्नको निम्ति, तपाईँहरूलाई बुझाउनको निम्ति। बर्दघाटको संस्थागत एउटा विद्यालयको ए प्लसमा 15 जना, एमा 15 जना, बी प्लसमा 23 जना, बीमा 14 जना र सी प्लसमा 8 जना गरेर विद्यार्थी पास हुनुभएको छ। 18 जना सरस्वती माविमा अब 11 भर्नै हुन नपाउने गरी भविष्य बर्बाद भयो। अब उहाँहरूलाई ग्रेड वृद्धिको निम्ति फेरि इक्जाम दिने तयारी छ। 3 जना शिक्षकसित जोडिए म, आज बिहानकै कुरा हो, ती 2 जना त उहाँहरूले नम्बर सेभ गर्नु भएको रहेछ क्या, मलाई सरस्वती माविको अहिलेको यस वर्षको रेकर्ड चाहियो भनेर भन्दा अँ सर अँ त्यो जिब्रो यति लडबडायो कि त्यो दिमागले चाहिँ काम गरेन होला। म दामोदर जीसी हजुर, मलाई हाम्रो स्कुलको विद्यालय यो अहिलेको एसईको रिजल्ट पाउन हजुर मैले यति भनेको थिएँ, प्रज्यूलाई दिएको छौँ, फलानु सरसित छ, मैले फोटो खिच्छु भनेर भनेको थिएँ, मैले बिर्सेछु। यी यस्ता कुराहरू गरेर शिक्षकहरूले फुर्सद पाउनुहुन्न। अत्यन्त जगडिएको यो विषम परिस्थिति छ। अत्यन्त सकारात्मक कुराहरू सुझाव स्वरूप आएका छन्। मलाई लाग्छ यो समितिको शिक्षा खेलकुद तथा स्वास्थ्य समितिको संयोजक भीमकाजी दाई हुनुहुन्छ। दाई आफूले यी सबै कुराहरू सुनिरहनु भएको छ। साँच्चै नै अनुगमनका कमी भएका कुराहरू, साँच्चै नै विद्यालयमा शुद्ध खानेपानीका कुराहरू अनि यी दरबन्दी मिलानका कुराहरू छन्। म भीमकाजी दादालाई अनुरोध गर्न चाहन्छु, कनिष्ठबाट दरबन्दी मिलानतर्फ अगाडि बढ्नुहोला, न कि कसैको भनसुनको आधारमा वरिष्ठहरू दरबन्दी मिलानमा परेर फेरि अन्यायमा पर्ने वातावरणतर्फ भीमकाजी दादाको यो टिम अगाडि नजाओस् भन्ने कुरा शुभकामना पनि व्यक्त गर्दै जुन यो बधाई तथा शुभकामना।